हेलो एभ्रिवान, नमस्ते, स्वागत छ मेरो नयाँ भिडियोमा। आशा छ सबैजना एकदमै ठिकठाकै हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाकै छु। यहाँ चाहिँ मलाई मुसु मुसु हेरेर हाँसिराखेको छ। यो चाहिँ हामी पहिला खेल्ने ठाउँ, मेरो अब माइती गाउँको हाम्रो यो पहिलाको खेल्ने चौर हो यो। नमस्ते। उता चाहिँ यो हाम्रो भाइ उता बुट्टामा चढेर बसिराखेको छ। उहाँ माथि देखिएको छैन, बुट्टामा चढेर बसिराखेको छ। म हिँड्दैछु उता, मम्मीहरू यता बस्नु भएको छ नि त। अनि हाम्रो घरतिर चाहिँ माथि पहिरो गएको भएर अनि त्यतिकै छ, त्यही भएर के कस्तो भएर रहेछ, के कस्तो छ, अब आफू जन्मेको घर माया लाग्छ, के कस्तो भइरहेछ भनेर अनि हेर्न जानु लागेको। मम्मी चाहिँ यतातिर बस्नुहुन्छ पारितिर, त्यही भएर हो। सो गाइज, अब चाहिँ के भन्नु र है, अब आजको भ्लग भनेको मेरो यही नै हो। अब आज हिजो आइयो, आज फर्किहालिन्छ, अहिले दिउँसोतिर खाजासाजा खाएर फर्किन्छ। ल यतातिर यस्तै हो, पहिरोले बिजोग भएको छ जताततै। त्यही भएर कोदोको बिउ राख्नु भएको रहेछ, रोप्ने बेला नि भइसकेको रहेछ। यहाँ सुन्तलाको बोटहरू छ, यता चाहिँ कोदो रोप्छ, त्यही भएर कोदोको बिउ चाहिँ राम्रो भएर रहेछ, रोप्ने बेला नि भइसकेको रहेछ। साथीहरू, यो क्यामुना भनेर चाहिँ कसले चिन्नुहुन्छ? हामीले चाहिँ यो बेसरी खान्थ्यौँ, अमिलो अमिलो हुन्छ, मिठो मिठो हुन्छ क्यामुनाको यो बोट। यो चाहिँ फल भयो, हामी चाहिँ खान्थ्यौँ, तर यो अमिलो अमिलो नि हुन्छ, अलिक पाकेपछि चाहिँ हल्का गुलियो हुन्छ, मिठो हुन्छ। यहाँ चाहिँ मम्मीले डल्ले खुर्सानी नि फलाउनु भएको छ, कस्तो राम्रो भएर रहेछ डल्ले खुर्सानी। यो चाहिँ टिपेर लानुपर्छ यो खुर्सानी। अब मम्मी यहाँ बस्नुहुन्न, मम्मी नबस्ने भएको भएर पनि यस्तो झारै झार बारीमा घरमा जताततै झारै झार, यस्तो भल बगेर यस्तो भएको छ। यसरी खुर्सानी डल्ले खुर्सानी फलाएर रहेछ। अब हामीले चाहिँ डल्ले खुर्सानी भनेर चिन्छौँ, अब कतिपयले चाहिँ अखबरे भनेर चिन्नुहुन्छ। त राम्रो फलाएर रहेछ, अलि टिपेर लानुपर्छ। यो गाभा पनि कस्तो राम्रो भएर रहेछ, अदुवा, गाभा, चिप्ले भिन्टी सबै लगाउनु भएको छ। मम्मी एक्लै हुनुहुन्छ, त्यही पनि यति धेरै गर्नुभएको छ। चाहिँ यो अखबरे खुर्सानी टिपिसकेको छु, अलिकति टक्क लाएर गाभाको तरकारी पकाएर टक्क टोक्नलाई कस्तो मिठो हुन्छ। मैले चाहिँ टिपिसकेको छु। अब यो लिएर घरमा लिएर गइन्छ अनि अचार सचार बनाइन्छ। कसलाई मनपर्छ यो डल्ले खुर्सानी, कृपया भनिदिनु होला। चाहिँ मेरो घरमा आइसकेँ, यहाँको घरमा आएको बिजोग देखेँ, यस्तो झारहरू पलाएको रहेछ, यतातिर यस्तो झारहरू पलाएको रहेछ। अब मान्छे नबसेपछि झारहरू त पलाउने नै भयो। दुःख लाग्ने रहेछ, किनकि आफू जन्मेको घर, आफू घरमा जन्मियो, यही घरमा हुर्क्यो। अब यस्तो बिजोग देख्दा चाहिँ अलिकति मन चाहिँ अलिकति कस्तो कस्तो हुँदो रहेछ साथीहरू है। म के गर्ने, प्रकृतिको नै हो। अब मान्छे भएको भए चाहिँ हो के के अनेक थरी गरिन्थ्यो। अब यो चाहिँ प्रकृतिले गरेको हुनाले अब केही गर्नै नसकिने यस्तै नै छ। अब यहाँ हाम्रो सुन्तला देख्न सक्नुहुन्छ, यसपालि चाहिँ खासै फलेन छ। यो चाहिँ हामीले लगाएको सुन्तला हो। यतातिर यस्तै छ। त्यो त साथीहरू अब शब्दै आएन कि, किनकि घर देखेर अब जुन घरमा हामी जन्म्यौँ हुर्क्यौँ त्यही घर अलिकति जस्तो भए पनि अब बस्न नहुने भइसकेछ नि त, अलिकति कस्तो नमजा लाग्दो रहेछ। हाम्रो चाहिँ यता अमिलोको बोट पनि छ, त्यो अमिलोको बोट हेर्न भनेर आएको म। यो अमिलोको बोट, यहाँ अमिलो चाहिँ खासै फलेको रहेनछ, सानो सानो फलाएर रहेछ, धेरै ठुलो त रहेनछ। ठुलो मान्छेले छाता ओढेर सामान बोकेछ। मैले चाहिँ कटहर पनि पाएँ, रुख कटहर पाएँ।
मैयाले चाहिँ खुर्सानी, भेन्डी, करेली बोकेर हिँडिरहेछ। मैया ठुलो मान्छेले बोकेर हिँडेछ नि त, मामुलाई हेल्प गरेको है भन्छ। साथीहरू, हामी चाहिँ फर्किसकेको छौँ आज। बाटो पनि जताततै पहिरो गएर बिजोग छ। हिजो अलि ढिलो आएको थियौँ, आज चाहिँ अलिक छिटो फर्क्यौँ, त्यही हो, नत्र अरू के है ब्रो।
कति छिटो आइआयो।
म छिटो आइसकेँ है, बाटो गाह्रो छ नि त। हामी चाहिँ अब आज घर फर्किसक्यौँ। एक रात बसेर धेरै ससुराली बस्न मन लाग्दैन मान्छेलाई।
फर्केर मामी।
साथी, अब चाहिँ घर पुगिसकेपछि
भिडियो बनाउँदा।
भिडियो बनाउँला, भिडियो बनाउँ। अनि अरू मैया? फाइनल्ली गाइस, म चाहिँ घर आइसकेको छु। एकदमै थकाइ लागेको छ, निन्द्रा लागेको छ र दिउँसोमा पनि सुत्न पाएन, निन्द्रा लागेको छ दिउँसो। गाइस, सबैजनाले सपोर्ट गरिदिनु होला, लाइक, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला।
लाइक, कमेन्ट, सब्सक्राइब। 100K को टार्गेट।
यता चाहिँ बच्चाहरू बोलिदिरहेछन्।
100।
हुन्छ, अब भोलिको भिडियोमा चाहिँ पक्कै पनि भेटिनेछु भन्दै आजको मेरो यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु।
म।
बाई।